होइन भने यो प्रचण्डजी सरकार हुनुहुन्छ, जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै अगाडि म आत्मदाह गर्नेछु।
होइन, हामी छ नि, हामी नन्दजीलाई छ नि, हामी छ नि आत्मदाह गर्न दिँदैनौँ होइन। यो न्यायिक अधिकार मैले अघि नै भने होइन,
वास्तविक रूपमा आज म बिरामी हुँदा हुँदै आज म बिरामी भएको छु, हिँड्न सक्दिनँ, खाना यहाँ आएर खानुपर्छ मैले, तर पनि यो लाचार सरकारले हेरेको छैन।
छ नि हरेक चिजले छ नि अग्रान्त भएर छ नि मर्ने नै भएपछि मर्ने बेलामा सबै पर्दाफास गरेर जाने नि।
हामी नागरिक सुतेका छौँ, कहिलेसम्म यी नेताहरूले देश लुट्छन् र यो देशलाई कङ्गाल बनाउँछन्? जबसम्म हामी सिक्किम र फिजीकरण भइसक्छौँ तबसम्म यहाँ हामी नागरिकले सम्झिन्छौँ होला।
सरकारको के कान छ र सुन्ने? ठेडी लाएर हिँड्नु छ, ठेडी, ए ठेडी छ, यत्रो ठेडी।
कान नसुन्ने भएको छ।
कुन दिन रिस उठ्यो भने त्यो राजस्थानको छ नि त्यो कान कोट्याउने एयरपोर्ट कोटेश्वर र
तपाईँहरू रिस तताएर भए पनि खोल्न किन जानुहुन्न तपाईँहरू? अब
के गर्नु पर्यो? उहाँलाई मैले बोकेर हिँड्नु पर्यो कि पुगाइदिउँ सिंहदरबारमा?
पुर्याउनु पर्यो नि तपाईँले। तपाईँ अभियन्ता भनेपछि तपाईँले उहाँको मुद्दा उहाँलाई पनि सिंहदरबार पुर्याउनु पर्दैन? तपाईँ आफू मात्र चाहिँ चिच्याउने कराउने तर उहाँहरूको कुराहरू नसुनिदिने।
अब किन नसुन्ने भनिरहेको छ। निर्वाचन आयोग भ्याट नाम दर्ता गर्नु दिने, लास्टमा आएर चाहिँ नागरिकता भएन, तेरो परिचय पत्र भएन, तेरो छ नि यहाँ मिलेन भनेर चाहिँ फोटो मिलेन। अनि यसले परिचय पत्रमा हेर्नु त, नन्दजीले जुन उठाइराखेको छ नि लोकतन्त्रमा छ नि परिचय पत्रमा चाहिँ नेपाली ढाका टोपी किन भएन भनेछ।
शोभाजी,
334 सांसदलाई चिठी छ, चिठी पनि लिन आएको छैन है। 334 सांसदहरू यति निकममा भइसके यिनीहरू होइन। हिजो 4 जना सांसद आउनुभयो यो चिठी लिनको लागि, तर लिनु भएन, एकीबद्धता जाहेर गर्नुभयो। र मलाई अहिलेसम्म सबभन्दा बढी फोन गर्नुभएको जनमत पार्टीको अध्यक्ष सिके रावलले अहिले मन्त्री पठाउँदैछु भन्नुहुन्छ, कति बेला आउनुहुन्छ मन्त्री साहब आउनुहुनेछ। अरू पार्टीले यो मुद्दा लिन डराउनु भएको छ, जबसम्म निर्वाचन सुधार हुन्छ तबसम्म हामी पत्ता साफ हुन्छौँ भन्ने उनीहरूलाई डर छ। Primary election, right to reject, right to recall र विदेशमा भएका नेपाली नागरिकलाई मतदान दिने भने मात्र लोकतन्त्र सही ट्यागमा जान्छ। लोकतन्त्र कुनै बादमा होइन, लोकतन्त्र स्वच्छ छ। लोकतन्त्रको स्वच्छताको लागि जय महाकाली युवा समूहले समर्थन दियो। आज 35 दिनसम्म हामी नागरिक सुतेका छौँ, कहिलेसम्म यी नेताहरूले देश लुट्छन् र यो देशलाई कङ्गाल बनाउँछन्? जबसम्म हामी सिक्किम र फिजीकरण भइसक्छौँ तबसम्म यहाँ हामी नागरिकले सम्झिन्छौँ होला। वास्तविक रूपमा आज म बिरामी हुँदा हुँदै आज म बिरामी भएको छु, हिँड्न सक्दिनँ, खाना यहाँ आएर खानुपर्छ मैले, तर पनि यो लाचार सरकारले हेरेको छैन। 35 दिनसम्म मेरो घरको कुरा हो, यो 3 करोड नेपाली नागरिकको कुरा हो। नागरिक पनि आएर गिज्याएर जान्छन् कोही मेरो यो सम्पत्ति ल्याउ त भनेको छैन नि मैले, मलाई कुनै पैसा चाहियो त भनेको छैन नि मैले। लोकतन्त्रलाई न्याय चाहियो भने पटक पटक भन्दा पनि यो आँखामा पट्टी बाँधेको सरकारले आजसम्म यो right to reject, primary election, right to recall र विदेशमा भएका नेपाली नागरिकलाई मतदान दिएन। त्यसैको लागि निर्वाचनबाट आजसम्म म खटिरहेको छु र अझै पनि खटिनेछु र यो सरकारलाई बाध्य पार्छु। होइन भने यो प्रचण्डजी सरकार हुनुहुन्छ, जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै अगाडि म आत्मदाह गर्नेछु।
नन्दराजजीको यो जसले विगत 35 दिनदेखि यहाँ माइतीघर मण्डलामा आन्दोलन जारी राख्नु भएको छ आफ्ना मागहरूलाई लिएर, आज यतिखेर चाहिँ नि सानो पूर्वाछाने पनि उहाँको सपोर्टमा देखाउनु भएको छ। सानो पूर्वाछाने 35 दिन चाहिँ सुत्नु भएको थियो,
सर्वप्रथम पत्रकारलाई धेरै धेरै धन्यवाद। सानो पुरो छ नि सुते छैन, सिरामा छ नि मैथिली बोलेर आएको छु, बेलबारीमा छ नि नेपालीमा ठोकेर आएको छु, धरानमा चाहिँ चोरौँला छ नि उठाएर आएको छु क्या।
तर यत्रो यत्रो दिनसम्म यो मुद्दा लिएर उहाँहरू यहाँ माइतीघर मण्डलामा बस्दै गर्दा उहाँहरूलाई सपोर्ट गर्ने तपाईँहरू अभियन्ता भनिनेहरू आउनु भएन एक दिन पनि, किन?
किन नआउनु नि? नन्दजीसँग छ नि मैती घरमा छ नि भाला कोचाएर छ, अँगालो मारेर चाहिँ खबरदारी गरेकै छ। हिजो ग्रेटर नेपालमा चाहिँ फडेन्द्र नेपाललाई पनि हामीले चाहिँ साथ दिएर छ नि ग्रेटर नेपाल के हो भनेर चाहिँ हामी बुझ्दै थियौँ।
तर तपाईँहरूले यदि आवाज उठाएको हो भने प्रधानमन्त्रीको स्वकीय सचिवले तपाईँहरू त्यहाँ बसिरहनु भएको रहेछ, हामीलाई त थाहै थिएन भनेर हिजो मात्र भनेका छन्।
भन्दै बिचबिचमा हराइदिन्छन् क्या। किन मनगन्धहरूले जे पनि कुरा गर्छन् त्यो कुरा नगर्नुहोस्। देशमा छ र छ, देशमा देश त छ नि निमिटन्न भइसकेको छ, देश त खोक्रो भइसकेको छ। त्यो आएर छ नि मैले भर्खरै देखेँ 2 दिन अगाडि यतै कता हो, मैती घर हो कि यता अगाडि छ नि त्यो संविधान हलको अगाडि गौमन साँप पालेर चाहिँ गुलाब लुट्ने म नेतृत्व गर्छु भनेर भने क्या, अब को त्यो चिन्दिनँ म त। अनि यता छ नि वृद्ध आश्रम र चाहिँ वृद्ध भत्ता थाप्ने बेलामा अनि जनतालाई अझै अन्धोपट्टि लगाउन आएको छ नि, त्यो एकदम गलत हो।
तर यहाँनिर नन्दराज उपाध्यायले उठाएका यी विषयवस्तुमा तपाईँको भनाइ चाहिँ के छ?
किन उहाँको त राम्रो छ त। प्रत्यक्ष कार्यकारी प्रणालीको निर्वाचन भनेछ। नेपालबाट जुन आफ्नो छ नि स्वरोजगारमुखी भएर छ नि मर्मभूमि गएर विदेशमा काम गर्नेहरूको पनि स्वस्तिक चिन्ह छ नि पाउनु पर्यो होइन। निर्वाचन आयोग छ नि यथार्थ छ नि आँखा खोल्नु पर्यो होइन। निर्वाचन आयोग भ्याट नाम दर्ता गर्नु दिने, लास्टमा आएर चाहिँ नागरिकता भएन, तेरो परिचय पत्र भएन, तेरो छ नि यहाँ मिलेन भनेर चाहिँ फोटो मिलेन। अनि अहिले परिचय पत्रमा हेर्नु त नन्दजीले जुन उठाइराखेको छ नि लोकतन्त्रमा छ नि परिचय पत्रमा चाहिँ नेपाली ढाका टोपी किन भएन भनेछ, महिला दिदीबहिनीको चाहिँ सिन्दुर पोते टिका किन भएन भनेर चाहिँ उहाँ चाहिँ 35 दिन बसेछौँ नि। त्यो भएर हाम्रो एकबद्धता छ, हामीले साथ दिएछौँ होइन। उहाँले पनि देशको छ नि हितकै लागि चाहिँ आवाज उठायो, हामीले पनि नेपाल रहनुपर्छ भनेर आवाज उठायो।
तर यत्रो दिनदेखि पनि सरकारले किन नसुनेको होला उहाँहरूको कुरा?
सरकारको के कान छ र सुन्ने? ठेडी लाएर हिँड्छ, ठेडी ए ठेडी छ यत्रो ठेडी।
कान नसुन्ने भएको छ।
अब कुन दिन रिस उठ्यो भने त्यो राजस्थानको छ नि त्यो कान कोट्याउने एयरपोर्ट कोटेश्वर र
तपाईँहरू झिल तताएर भए पनि खोल्न किन जानुहुन्न? तपाईँहरू अभियन्ता किन बनाउनुहुन्छ आफूलाई?
किन सुन्छन् एक दिन हेर्नु होला। दुध दुधै हो, पानी पानी नै हो। जब म छ नि नेपाली भएर गर्व गर्नु पाउँदैन, म जब छ नि हरेक चिजले छ नि अग्रान्त भएर छ नि मर्ने नै भएपछि मर्ने बेलामा सबै पर्दाफास गरेर जाने नि कि कसो?
अबको योजना के छ त? उहाँको यो मुद्दालाई कार्यान्वयन गराउनको लागि सरकारसम्म पुर्याउन सुनाउनको लागि योजना के गराउनु भएको?
योजनाहरू यसरी प्याट प्याट बोलिरहेको छ, यही क्यामेरा लगेर देखाइदिने उहाँहरूलाई, पत्रकारकै काम हो।
त्योभन्दा अर्को छैन। तपाईँहरू भनेको चिच्याउने कराउने मात्रै हो, त्योभन्दा अरू कुरै छैन।
किन चिच्याउने गराउने, किन चिच्याउने गराउने?
अनि
यथार्थ छ नि बोलेछ बोले होइन। हिजो भूकम्पको नाममा चाहिँ जस्ता बेचेर खाने को?
त्यो बोल्ने हो भए काम गर्ने भएन नि, हामीले होइन।
हिजो छ नि कोरोनाको नाममा चाहिँ रात चामल बेचेर खाने को? हामी हौ, नन्द हो, सानो हो, शोभा हो। आम नेपाली दिनदुखीहरूलाई चाहिँ ल्याउने चिज छ नि, यिनीहरूलाई चाहिँ नि हरेक चिजबाट लुटेर नपुगेर अनि तपाईँको छ नि हामीले यो नगर्नुहोस् भने हामीले ट्याक्स तिरेछौँ, तपाईँहरूको सांसदको भत्ता दिएछौँ, तपाईँको गाडी कुद्नेलाई चाहिँ तपाईँको तेल दिएछौँ, तपाईँले चाहिँ कसैले दायाँ बायाँ के गर्ला भनेर सुरक्षा दिएछ। म त एक्लै हिँडिरहेको छु त, मलाई सुरक्षा चाहिए होइन, म गल्ती नै गर्दिनँ, किन सुरक्षा चाहिन्छ भनिदिन्छ नि। अनि साँप पाल्नेलाई अनि कता कता सुन्छु बोका बाख्रा पाल्छु भने पनि खाएर क्या 11 करोड। अनि यस्तो देश, अनि लाज होइन, लाज मान्नु पर्दैन। सुनाइदिनु यो त्यो 11 करोड खानेको, 70 करोड खानेको, 55 अरब छ नि यो पहिचान र देशको अस्तित्व र छ नि सम्पदा नै बेच्ने को होइन। यो त जनताले अब बिस्तारै हामीले सुनाउँदैछौँ क्या। अलिकति जनता पनि छ नि यति ठेडी लाग्थ्यो, अब कोटिँदै कोटिँदै अब ठेडी निक्लिँदैछ होइन। त्योभन्दा दुई चाङ ठेडी चाहिँ सांसदमा बस्नेका छन् भन्दैन। हामी नेपाल जनतामुखी हुनु पर्यो। अब यहाँ हुँदा हुँदा अहिले सरकारी कर्मचारी र तपाईँको छ नि जुन अहिले छ नि नेपाल सरकारको जुन कार्यालयमा काम गर्नेहरूको 30% कटौती गर्छ अरे, 50% थपेर तलब वृद्धि गर्ने ठाउँमा 30% कटौती गर्छ अरे। फेरि उहाँहरूको तलब बढाउने हामी नै हो। फेरि हिजो बाबुराम भट्टराई छ नि अर्थमन्त्री हुन बेसरी पिटाइ खाएर हिजो छ नि 1700 कि कति थिए होइन, त्यसपछि छ नि 5300, अहिले चाहिँ 35,000 थाप्छन् होइन। फेरि झगडा उहाँहरूसँगै हामी हुन्छौँ, तर फेरि उहाँहरूलाई नै चाहिँ फाइदा हुन्छ नि भनेदेखि यो सरकार नीति र कानुन राम्रो बनाएर छ नि हामीलाई छ नि स्विजरल्यान्ड चाहिए होइन, अमेरिका चाहिए होइन, युके चाहिए होइन, जापान चाहिएको, नेपाल जस्तो नेपाली हुनु पर्यो भन्ने हाम्रो माग हो क्या।
ठिक छ, तपाईँहरूले माग गरिरहनुहुन्छ, चिच्याउनुहुन्छ, सरकारले सुन्दैन, कहानी खत्तम, यही हो।
किन सुन्दैनन्? सुन्दैनन्, नसुनेर हुन्छन्
तर अभियन्ताहरूलाई पनि गन्न छोड्यो सरकारले। यी अभियन्ताहरू पनि अराजक भए, यी चिच्याउँछन्, कराउँछन्, हराउँछन् भनेर तपाईँहरूलाई मान्दिनै छोड्यो सरकारले।
कसले? ए तेर्का छ नि कति सजिलो। तपाईँहरूको चाहिँ नि अहिले सुन्छु कुन पार्टीको अध्यक्ष होइन, उहाँ पनि हिजो चाहिँ पत्रकारको चाहिँ प्रवक्ता होइन, होइन छिरे त
कहाँ छिरे? त्यो भनेको तपाईँ पनि पार्लियामेन्ट छिर्ने योजनामा हो।
पार्लियामेन्ट।
अब अलिअलि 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 अभियन्ता भनेर नाम कमाएर पार्लियामेन्ट संसद बन्छु, दुई चार लाख
समय र परिस्थिति अलिअलि होइन, फेरि अलिअलि होइन, सानपुरको छैन डाटागत दिन्छु। एउटा कुरा याद गर्नु, एउटा ट्याक्सी चालकको छ नि कृष्णभिरमा बसमा मरेर छ नि, त्यो मैले चाहिँ पशुपतिमा लगेर छ नि उत्तम प्रसाईको श्रीमती मैले दाह संस्कार गर्नु म भाग्यमानी हो। र अर्को कुरो महेन्द्रनगरबाट जुन हस्पिटलको दबाई बोकेर कलङ्की चोकमा छ नि गाह्रो भयो भनेर चाहिँ पेटीमा बसेर मेरो हातबाट पानी खाएर चाहिँ उहाँको चाहिँ प्राण जानु भने म भाग्यमानी हो क्या। काम गरेछ सानपुर छानले, यो हावा बोले छैन, हावा बोल्न चाहन्न। नितान्त चाहिँ वैदेशिकमा चाहिँ ठगिएकोले चाहिँ नि न्यायोचित अधिकार देऊ होइन। वैदेशिक रोजगारमा भएको डिजी छ नि, म डिजी भनेर छ नि उहाँ त छ नि आम श्रम स्वीकृति लिएर विदेश जाने नेपाली दाजुभाइ दिदीबहिनी बहिनीहरूको चाहिँ उहाँ सुरक्षाको लागि बस्या हो, न्यायको लागि बस्या हो, पालेको लागि बस्या हो। तर दादागिरी छन् त्यहाँ चाहिँ कुटपिट हेलमेट हान्नलाई चाहिँ राखे होइन। त्यो दादागिरीहरू हामी हटाउँछौँ। त्यो भएर सिस्टम र विधानमा राखेर
तर हिजो तपाईँहरूकै सामाजिक अभियन्ताभित्र गनिने तारा बरालले त्यहाँ वैदेशिक रोजगार विभागमा पिटाइ खाइरहँदा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? कुन दुलोमा?
खालि खालि तपाईँहरू ओहो मुसाको दिलोमा सानपुर छिर्छ, कति गजबले भन्छ। दायित्व पत्रकारको होइन, भूमिका पत्रकारको होइन। के तारा बराल छ नि,
अनि हामी कुराहरू ल्यायौँ, मिडियामा बाहिर आयौँ, तर तपाईँहरू कोही बोल्न आउनु भएन त्यहाँ।
के त्यहाँ तारा बराल मात्र पिटेछ, चारा मिडिया पिटे छैन। वीर गोर्खालीको छ नि को समथिङ कार्की, ईश्वरी कार्की के कार्की भन्थ्यो, पिटे होइन, उनीहरू नबने। अनि छ नि त्यो कुन मिडियाको छ नि गङ्गा लामा भन्ने बहिनी गएर चाहिँ पत्रकारलाई किन कुट्यो, पत्रकारलाई किन कुट्यो भनेर त्यहाँ चाहिँ आम माफी मगाए दाइ भने। अनि आफूहरू चाहिँ कहाँ हराएको थियो? हामी सबैको दायित्व होइन, यहाँ पत्रकारको पनि दायित्व हो, सामाजिक अभियन्ताको पनि दायित्व हो।
भने तपाईँ यत्रो अभियन्ता बनेर हिँड्नु भएको छ, तारा बराल लगायत त्यहाँ को कोलाई पिट्यो भनेर तपाईँलाई थाहा छैन।
ए भनेपछि तारा बराल भाइरल हुनु गयो हो, त्यो ईश्वरी वीर गोर्खाली र कुन कुन मिडिया भाइरल हुनु गयो हो। मेरै छ नि, मैले उमाकान्त आचार्यलाई भनेछु, मेरो गाउँको मामाको छोरो साउदी 10 वर्ष बसेछ, ब्लड मनी खुलेछ, त्यहाँ कम्पनीले दिन्छु भनेछ, तर 3 महिनादेखि अहिले भोकै प्यासै छ। त्यो उमाकान्त आचार्यले छ नि वैदेशिक राहत कोषबाट त्यो सरोज पुलामीलाई निकाल्नु पर्ने हो कि होइन? त्यो हामी तपाईँको त
भनेको सानो पूर्व छानेहरू हावादारी गफ सुन्ने हो, हावादारी गफ चिच्याउने हो, उपति केही लाउँदैन, दुई चारजनालाई सहयोग गर्यो भनेर ठुलो बन्ने हो, मपाई बन्ने हो, त्यही मात्रै हो नि उपलब्धि त।
ए
ए तेर्का यी पत्रकार भाइले पनि गऱ्यो भने, पत्रकारज्यूहरूले गऱ्यो भने म चाहिँ फुलमाला लाएर जिउ जिउ गरौँला, त्यो मलाई चाहिँ त्यो हुनु परेको छैन। मैले सक्ने होइन, र मैले तपाईँको छ नि आम नेपालीलाई चाहिँ दिनु सक्ने सुविधा छ नि मैले दिने हो नि।
आउनु आउनु
म सर्वोच्च दिनु त सक्छु भन्नु।
अब अरू कुरा छोडौँ, तपाईँका गफहरूभन्दा नन्दराज उपाध्यायले उठाएको यो मुद्दाहरूमा चाहिँ तपाईँ कसरी लाग्नुहुन्छ, के गर्नुहुन्छ?
अनि उहाँलाई त एकबद्ध तर साथ दिन्छु भनिरहेछ, तपाईँसँग भेट भएको
ट्याक्क पोइन्टमा भन्नु। तपाईँ उही
भएछ,
होइन?
मिडियामा चिच्याउने मात्रै हो,
कतिचोटि के को समस्या हो भनेर अस्ति चाहिँ 19 दिनैमा चाहिँ तपाईँ र म कुरा भए होइन, उहाँ छ नि कराउँदाखेरि म उफ्रे होइन, के गर्नु पर्यो?
भएको हो।
उहाँलाई मैले बोकेर हिँड्नु पर्यो कि पुगाइदिउँ सिंहदरबारमा?
पुर्याउनु पर्यो नि तपाईँले। तपाईँ अभियन्ता भनेपछि तपाईँले उहाँको मुद्दा उहाँलाई पनि सिंहदरबार पुर्याउनु पर्दैन? तपाईँ आफू मात्र चाहिँ चिच्याउने कराउने तर उहाँहरूको कुराहरू नसुनिदिने।
अब किन नसुन्ने भनिरहेको छु त। उहाँले चाहिँ हरेक चिज उहाँले चाहिँ फोन गरिबस्नुहुन्छ होइन, तपाईँको साथमा छौँ। अहिले चाहिँ नि जताततै मेरो एउटा ट्याक्स एउटा छ नि यातायात व्यवसायी गाडीको एङ्गलमा झुन्डेर मऱ्यो, त्यसपछि म दुर्गा प्रसाईज्यूको छ नि अभियानमा पूर्व पश्चिम दौडिएको छु होइन, तपाईँहरूले देखेको होला बोलेको होइन। अब मलाई खानै छैन भने मलाई मामा घर लगेर राख्देऊ भनेको छु क्या, छैन अब म खानु सक्दिनँ, म केही ट्याक्स दिन सक्दिनँ, त्योभन्दा लिएर मलाई चाहिँ म थुनेर राख्यो भने ती नेपाल सरकारले दिन्छ, आँसु मनसुली के दिन्छ त्यही खान्छु बस्छु भनिरहेको छु त।
हस् पूर्व सानीजी, तपाईँलाई धन्यवाद। अब हामी शोभाजीसँग जान चाहन्छौँ। आक्रोश यो 35 दिनदेखि माइतीघर मण्डलाको यो चिसो भुइँमा बसिरहनु पर्दाको यो आक्रोश, हिजो बालेन शाह, काठमाडौँका मेयर बालेन शाह पनि आएर ब्यारिकेडमा लात हानेर जानुभएको, तर उहाँहरूलाई हेर्नु भएन, उहाँहरूको कुरा के हो सुन्न पनि चाहनु भएन। भने यो माहौल भइरहेछ। अब यस्तो अवस्थामा सामाजिक अभियन्ताहरूले हामी साथ छौँ भन्दै गर्दा उही मिडियाको अगाडि चिच्याउनुभन्दा अर्थ देखिएको छैन। म शोभाजीकोतर्फ जान खोज्दै थिएँ।
होइन होइन, हामी छ नि हामी नन्दजीलाई छ नि हामी छ नि आत्मदाह गर्नु दिँदैनौँ होइन। यो न्यायिक अधिकार मैले अघि नै भने होइन, हामी नेपाल सरकार हामी हौँ, आम जनताले छ नि हेरिराखेको छ, आम जनताले निगालिराखेको छ, उहाँलाई आत्मदाह गर्नु दिनु भनेको छ नि हाम्रो पनि छ नि केही छ नि कायरता हुन्छन् होइन, त्यो भएर चाहिँ उहाँलाई आत्मदाह गर्नु दिँदैनौँ। उहाँको बुदागतमा प्रत्यक्ष कार्यकारी प्रणालीहरू छन्, निर्वाचन आयोग छ नि सुध्रिनु पर्यो भनेर जुन भनिएको छ, यसमा छ नि सधैँ साथ दिन्छ। यिनीहरूलाई डर केमा छ भने भोलि प्रत्यक्ष कार्यकारी निर्वाचनको चुनावको मताधिकार दियो भने विदेशमा भएकोले खर्लाप खुर्लुप्प छ नि नन्द र शानलाई भोट हालिदिन्छन् भन्ने डर छन् है। त्यो भएर चाहिँ उनीहरू अहिले छ नि भेटघाट यताउता गरेछन्, तर आम जनताबाट साथ सपोर्ट पाउँछन्, आम जनताले चाहिँ नि उहाँलाई चाहिँ साथ दिन्छन्, तर उहाँले चाहिँ आत्मदाह गर्नु पर्दैन, हामी दिँदैनौँ आत्मदाह गर्नु।
हुन्छ, यतिखेर तारा बराल, सामाजिक अभियन्ता तारा बराल पनि हामी माझमा आइपुग्नु भएको छ भर्खरै मात्र। तारा बरालजीको मुद्दातर्फ पछाडि जाउँला हामी, उहाँको अर्कै केस छ, तर यो मुद्दामा फेरि तपाईँ यहाँ यसरी सामूहिक रूपमा सामेल भइरहँदा बस्दै गर्दा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ बरालजी?
बोले त म।
हामी मण्डलामा है, मण्डलामा होइन। यो मागलाई मैले उहाँहरूको हिजो पनि अस्ति मैले देखेको छैन, तर यति लामो समयसम्म एउटा राज्य छ भने नि कुनै पनि जनतालाई चाहे उनीहरूको हितमा र अहितमा भन्ने हुँदैन, सबै विषयवस्तु राष्ट्रको हितमा हेर्नुपर्छ।
धन्दै।
राष्ट्रको।